यहाँ यसले फोहोरहरू छानेर यताउति साइड लाउँछन्। यसलाई के भन्छ? पहिला यस्तो के हुन्छ ठुलो मै होइन, मै भन्ने
होइन, यो चाहिँ त जोत्नेवाला हो।
जोत्नेवाला यस्तै दारामा। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णलाई ढोकदिया मेरो न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो घरमा बिउ राखिरहेको छौँ हामीहरूले। ऊ त्यहाँ चाहिँ बिउ राख्ने कार्यक्रम भइरह, त्यहाँ गएर म तपाईँहरूलाई देखाउँछु। हाम्रो स्याबे ट्र्याक्टरले जोतिरहेको ऊ त हेर्नुहोस् है, यो सानो ट्र्याक्टर हाम्रो हो, यो स्यामे ट्र्याक्टर। यसले जोतिरहेछौँ हामी। यो दारेहरू मिलाइरहेछन् यता केटाहरूले। खै खै देखाउनु त त्यो कस्तो छ दाइ, खै त्यसलाई उठाएर देखाउनु न, उठाउनु न त्यसलाई, त्यसको दाराहरू।
यो चाहिँ फोहोर छान्नेवाला हो।
यहाँ यसले फोहोरहरू छानेर यताउति साइड लाउँछन्। यसलाई के भन्छ? पहिला यस्तो के हुन्छ ठुलो मै होइन, मै भन्ने
होइन, यो चाहिँ त जोत्नेवाला हो।
जोत्नेवाला यस्तै दारामा हुन्थ्यो नि मै पहिला,
यो चाहिँ फोहोर यस्तो निकाल्ने
यसरी निकाल्नेवाला। खै खै निकाल्नु त। ल हाम्रो गाउँतिर चाहिँ रोपाइको सिजन सुरु भइसक्यो साथीहरू। हेलो बाउसे, उहाँ चाहिँ बाउसे है, फाउडो ऊ खै उठाउनु सर। हाम्रो यो दुईटा गडा चाहिँ हाम्रो हो, त्यो दाईको अनि बुवाले ट्र्याक्टरले जोतिराख्नुपर्छ। अब गोरुले जोत्ने जमाना चाहिँ अहिले गए, यो टेक्नोलोजीको जमानामा चाहिँ ट्र्याक्टरले जोतिराखेको छौँ। सो साथीहरू हाम्रो यहाँ तपाईँ देख्न सक्नुहुन्छ पछाडि खेत जग्गा सग्गा सब बनिसक्यो। पानी ऊ त्यो मोटरबाट चालु गरे हो, पानी चालु गर्ने बेला म घरमा थिएँ। ऊ त्यो गडा हजुरको लागि हो त्यो, यो दुइटा हाम्रो हो। अनि यसपछि हामी घरमा अब बिउ रुजाउँछौँ। बिउ रुजाएपछि साँझ चाहिँ यसमा बिउ छिट्छौँ। यो हामीले पुरा साएर रेडी गरिसक्यौँ। तपाईँहरूले बिउ राख्नु भयो कि भएन साथीहरू? हामीले चाहिँ राख्यौँ है त। यिनीहरूले चाहिँ गडो मिलाउने काम गरिरहेछन्। अब म घर जान्छु, बिउ सिउ भिजाउनु पर्छ। बिउ सिउ भिजाइसकेपछि आउँछु म। आपुन चले गए घर पे। ऊ त्यो ट्र्याक्टर हाम्रो यहाँ बुवाले जोतिराख्नु भएको छ अझ। हाम्रो बेबी चाहिँ उता दादा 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 भनिरहेछ, सानो मान्छे।
यसो भएको के होला भने
उसको कुरो चाहिँ अलग्गै छ। हाम्रो यो बिउ हो, अब हामी यसलाई रुजाउँछौँ। यो यसको नाम के हो? प्रभुनाथ। यसको नाम प्रभुनाथ 505। यो बिउ चाहिँ अलग्गै हो, हामीले फर्स्टचोटि ट्राई गर्दैछौँ। यो अर्कोवाला हो। यो चाहिँ शङ्कर धान MP 3030 भन्ने, यो इन्डियाको हो, यो हाइब्रिड हो। यो हामी पहिलादेखि लगाएको थियौँ। यो चाहिँ हामीले लगाउँदै आइरहेको धान हो यो। अब हामीले यो प्याकेटलाई खोलेर पानीमा रुजाएर 6-7 घन्टा अनि साँझको टाइममा चाहिँ त्यहाँ छिट्छौँ। यो सबै भिजाउने होइन मम्मी हाम्रो? ल साथीहरू, बेबीलाई चाहिँ ऊ समाउनु पर्यो अरे, दिनु त्यसलाई
समात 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 ल
समाउनु पर्यो अरे उसलाई चाहिँ।
समात ल ल समात
अनेक स्टाइलको मान्छे छ, उसलाई चाहिँ जे भन्यो त्यो चाहियो कि चाहियो है। डल्लु, ओ डल्ले इधर देखो, डल्लो डल्ला इधर देख्न भने।
ल हेर हेर उता
ऊ खेल्नमा व्यस्त छ मजाले, उसले पाइसकेकी छ। अनि त्यो 1 किलोको उठाइसक्यो, कति किलो हो त्यो?
नदेख्यो
1 किलो कि 3 किलो? 1 किलो।
समात
कति बलियो छ मेरो छोरी, 1 किलोको पनि उठाउँछ।
समात समात
यो सबै भिजाइने हो पानीमा, यसलाई खोलेर। ल यो दुईटै बिउहरू मैले भिजाएर सकेँ। यसलाई हामी अब त्यही 7-8 घन्टा भिजाउने हो। अनि साँझको पख अहिले ठ्याक्कै बजेको छ 8 बजे हामीले यसलाई भिजाएर अब साँझको त्यही 5-6 बजीतिर चाहिँ त्यहाँ छिटिदिन्छौँ। यो बिउ रेडी हुन्छ। यसलाई टोटल्ली भिजाइसक्यौँ होइन। अब यतापट्टि अर्को छ, यो पनि भिज्न थालेछ। अब हटेँ म चाहिँ खेतमा निकाल्नको लागि प्याज निकाल्न। उता मम्मीहरूले माइजूले प्याज निकालिराख्नु भयो। प्याज
जहाँ त खोजिदियो।
मम्मी प्याज घर राख्न गइहाल्नुभयो। अब हाम्रो यहाँ प्याज चाहिँ टन्नै भइरहेछ। माइजू प्याज कस्तो छ? पहाडै यहाँभन्दा राम्रो हुँदो होला होइन माइजू?
राम्रो।
ठुल्ठुला गाना हुन्छ।
ठुल्ठुला गाना आउँदा होइन, यहाँ पनि ठुल्ठुला गाना त हुन्थ्यो। यो प्याज बिग्रेकै योचोटि खासै राम्रो भएन, यो ठिक ठिकै छ, त्यति राम्रो छैन। ल साथीहरू, बेलुकीको अहिले 6 बज्न आँटिसकेको छ। हामी चाहिँ बिउ लगेर बिउ छिट्नतिर लाग्यौँ, मम्मी र म। अब हेरौँ कस्तो छरिन्छ बिउ। मम्मी चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि। यो मेरो बिउको सानो बाल्टिङ, त्यो भरि पनि बिउ छ हाम्रो। मम्मी, बिउ छेड्दाखेरि यसमा युरिया डिएपीहरू छर्दैनन्? के पनि छर्दैनन् होइन? हाम्रो अर्ग्यानिक यो गोठे मल हाल्छौँ हामी, त्यो भए पुग्यो। यो सानो गडामा, यो मम्मी यो गडामा म छिटौँ त यो बिउ उब्रियासी छिट्ने? ए ल ल। हजुरबा के भन्नु लाग्नु थाहा छ? तिमी तम्रामा त बिउ त धेरै राखल्दा भए त भन्नु लाग्नुभएको थियो। नाइ धेरै होइन भने यत्र दुई गडा कति राख्दा भए अरे, छट्नेवालो के अरे मेसिन लिएर आएर मेसिनले छिटाउनु लाग्नुभएको थियो। मम्मी अब छिट्नमा रेडी बिउ। चार्ली तिमी पनि आइहाल्यौ बिउ छिट्ने हो तिमी चार्ली? चार्लु मेरो चार्ली हो ऊ चाहिँ।
गडा पनि कम भइका पो
अँ भने बिउ यो पातलो छिट्नुपर्छ।
आधा यो उपारेर त्यही गरेर छिट्नु भन्ने
यो त आधा चाहिने, यो थोरै त छ, यो यति यति आधा बच्छ नि।
थोरै छ, यति माथि त्यो अनि आधा यो उपारेर
यहाँबाट स्टार्ट गर्नु। तुही निरङ्कार भन्नुहोस् अनि सट्ट अनि हाल्नु फर्स्टको तुही निरङ्कार। ल राम्रो हुन्छ, सप्रिन्छ बिउ। हाम्रो मम्मीले चाहिँ बिउ छिट्दै हुनुहुन्छ, मलाई छिट्न आउँदैन त्यही भएर मम्मीले छिट्दै हुनुहुन्छ। पानी कस्तो सङ्लो भएको है अहिले, उता बिउ छिटेको देखिरह। अँ भने पातलो पातलो छिट्नुपर्छ यो बिउलाई। कुना कुनामा रहेछ त्यहाँ त्यहाँमा म अलिअलि फालिदिन्छु यसरी नै होइजान्छ। यसरी छिटेँ मैले पनि। हाम्रो यो दुई गडा बिउ मम्मीले छिटेर सकिसक्नुभयो। अब सानो गडाको पालो। यो हाम्रो मोटर हो। त्यहाँ नफाल्नु, यसबाट हामीले पानी चालु गर्छौँ। बुवाले साँचो ल्याएर यहीँ राख्नुभयो। यो मोटर हाम्रो, यसबाट हामीले पानी आउँछ बोरिङको। अनि यो अर्को सानो गडो यसमा छिट्ने, त्यसपछि सक्यो। त्यसपछि अनि म पनि जान्छु घर। यो हाम्रो अम्बाको रुख। मम्मी यो साल यो अम्बा यस्तो फलेको है, एकजरा अम्बा फलेको टन्नै। म पनि फलिसक्यो, यहाँ पनि छिटिसक्यो। अब यो सानो गडामा चाहिँ म छिट्ने हो। यस्तो एक्साइटेड भइरहेको म छिट्नु लागि। यहाँ हाम्रा करेलाहरू टन्नै छन् है, करेलाहरू टन्नै फलेका छन् साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। ल साथीहरू, हामीले बिउ छिटेर पनि आइसक्यौँ। अब त्यसको बिउ वरिपरि कुखुराहरू खान्छन्, त्यसको लागि हामी अब जालीको घेर बाहिर हाल्नेछौँ। जालीको घेर बाहिर हालेर चाहिँ हाम्रो भ्लग इन्ड हुनेछ। भ्लग अन्त्यसम्म हेर्नु है साथीहरू। यही जाली हो लगाउने हामीले, पुरा राउन्ड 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 छ, यस्तो छ यो। हामी यो पुरै राउन्ड यो चारवटै गडामा वरिपरि लगाउँछौँ, तिनटै गडामा। मैले यहाँ बाँधेर रेडी गरिसकेँ। अब यसलाई हामी लिनेछौँ।
अँ गर न अहिले।
ल जाली पुरै, हाम्रो जाली कस्तो छ भनेर यो जाली चाहिँ हामी पुरै राउन्ड मार्नेछौँ। यहाँ हेर्नुहोस् तपाईँ, यहाँ कुखुरा पस्छन् भित्र सताउँछन् पुरै। अब यो पुरै राउन्ड मारिसकेपछि तपाईँहरूलाई देखाउनेछु मैले। ल साथीहरू, यो मैले आधा आधा सकिसकेँ। अब यो यताको राउन्ड उताबाट सल्लो देखाउनु त राउन्ड हामीले कति
यो त सानो भयो त पोल गाइजहरू।
पुल सानो छ है त्यो पुल होइन, त्यो पुल
ल यति भइरहेछ हाम्रो काम। ऊ त्यहाँ लगभग यो कति होला यो, त्यही तपाईँको कति होला त यसको लम्बाइ 30 मिटर,
त्यहाँबाट
होला।
25, 20-25 सम्म छ कि यसको मिटरको लम्बाइ, ए यसको झुलको लम्बाइ।
अब हामीले यता पुग्छ, यता फन्का मारिसक्यौँ।
यो पुरा पुग्ने हो कि होइन यसले?
अब यताबाट अब आधा जति छ, पुरा सकिसक्यौँ।
आधा छ अरे, बढी छ अझ।
छैन नि भाइ, बढी कहाँ
हस्,
ल साथीहरू, हाम्रो काम धन्दा गाउँतिर चाहिँ रोपाइको सिजन चलिसक्यो। यसो रोप्नेरीहरू पठाउँ त गाउँतिर।
यता चाहिँ हाम्रो पशु बोक्ने काम भइरहेछ उता महात्मा माताजीको।
कस्तो कस्तो
यहाँ बिउ रेडी भएको
यहाँ चाहिँ बिउ राखेर आज यसको घेरबाजको काम चलिरहेछ। शिक्षक शिक्षिका हुनुहुन्छ नि त उहाँहरू, त्यही भएर
सबभन्दा बढी काम
काम पनि फेरि त्यस्तै हुन्छ घरमा, एकदम कडा हुन्छ उताबाट। ऊ त्यहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ होइन गाइजहरू, उहाँ पनि
हजुर बा, हाम्रो घरको पुर्खेली मान्छे
एज त धेरै भइसक्यो तर शरीरमा तागत चाहिँ इनर्जी फुल छ अझै पनि, काम चालु छ उता पनि अझै।
ल हाम्रो यहाँ काम यस्तै छ साथीहरू। कसलाई डोरी खेल्नु मन छ साथीहरू, आउनुहोस् यहाँ डोरी खेल्न लागि। डोरी मचाएँ मैले। ल
यसो गर्नु पऱ्यो, रसी पनि लानु पऱ्यो यसको लागि, ठिक ठिकमा बाँध्नु पऱ्यो।
रसी ल्याएको बाँकी। हाम्रो गाउँको लाइफ जिन्दगी यस्तै छ साथीहरू, के गर्ने,
म त केही देख्न लाग्छ छैन अरे भिडियोमा, गाउँले
सबैको यस्तै हो,
गाउँको यस्तै
100मा
जिन्दगी।
काम छ।
80% यस्तै हो, 20% कोही गैर कृषि गर्नेवाला होला, नभए सब कृषि नेपाल भने त कृषि प्रधान देश हो नि त, सबैले यही गर्छ।
गाउँ बजारतिर बस्या पनि त होइन। मेरा भ्लग
तर अब भन्न अलि
भन्न लाजान्छन्
भन्न खुलेर मान्छेले लजाउँछ, तर वास्तविक यही हो, सबैले गर्नुपर्ने यही हो।
लजाउँछन्। वास्तविक जिन्दगी
सबैले देखाउँदैन यसो, यो यसमा भिडियो बनाएर सब मिडियामा हाल्ने काम चाहिँ हुँदैन कसैको, प्रायः कमको हुन्छ होइन।
त्यो रियालिटी हो त्यसमा।
अब हाम्रो चाहिँ यहाँ अलिकता लाज नभएको मान्छेहरू छन्,
हामी चाहिँ रियालिटीमा जिउने मान्छे हो साथीहरू, यस्तै हो, काम गर्छौँ खान्छौँ,
रियालिटी भन्दा पनि लाज नभएको भन्नुपर्छ।
लाज पचाएको मान्छे हामी चाहिँ खासमा भन्नुपर्दा। तपाईँ चाहिँ लाज मान्नुहुन्छ अब। सो गाइजहरू, हामीले यो काम गर्दा गर्दा साँझ पनि परिसक्यो, हामीले टोटल काम गरिसकेका छौँ। अब चाहिँ म घर जाँदैछु खाना पकाउन लागि। साथीहरू तपाईँले यहाँसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि दिल दिल दिलदेखि thank you so much, धन्यवाद। अनि आगामी भ्लगहरू पनि हेर्दै गर्नुहोला, यस्तै माया प्रीति गर्दै गर्नुहोला। धन्यवाद, बाई बाई।